ठ्याक्कै हामी जग्गामा आउँदाखेरि चाहिँ यहाँबाट आउने है। यहाँबाट आइसकेपछि टक्क लाएर ठ्याक्क यहाँबाट आइसकेपछि यहाँ छिर्ने हो। जग्गामा चाहिँ यहाँ छिर्दाखेरि चाहिँ यहाँबाट छिर्ने। यो अब यो स्ल्याबबाट छ, यो स्ल्याबबाट सर्लक्क लाएर यहाँ ठ्याक्कै यो यहाँबाट छिर्ने हो। यहाँ चाहिँ 13.25 भनेको 13.25 धुर जग्गा बिक्रीमा रहेको छ है। ठ्याक्कै छिर्दाखेरि यहाँबाट छिर्यो। अब ठेगाना चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर यो 3, यो लेआउट भन्छ यसलाई चाहिँ है। यो महेन्द्र हाइवेबाट जम्मा 100 मिटर 150 मिटरभित्र, पूर्व पश्चिम राजमार्गबाट जम्मा 150 मिटर जतिभित्र टक्क लाएर यो कच्ची बाटोमा जोडिएको यो 13.25 धुर जग्गा चाहिँ बिक्रीमा रहेको छ है त। यो हेटौँडा उपमहानगरपालिका वडा नम्बर यो 3 लेआउटमा है। ठ्याक्कै यो जग्गा बिक्रीमा रहेको छ। जग्गा चाहिँ कहाँनिर भन्दाखेरि होइन, ठ्याक्कै लाएर ल, ठ्याक्कै लाएर हाम्रो जग्गा कहाँनिर भन्यो ल, कुन ल ठ्याक्कै लाएर किता चाहिँ कुन यो धान भएको त्यो घरको सिमानदेखि यता हो।
यो घरदेखि
यो घरदेखि टक्क लाएर यता, अनि पछाडि त्यो घर केरा झ्याङ भइहाल्यो है।
केराको झ्याङ भयो, त्यो भयो अलिकति यस्तो भित्र भएको छ, त्यो हो।
ल जग्गा भएको ठाउँ चाहिँ यो ठ्याक्कै।
13.25
हाम्रो मोडा कति मिटर होला त जग्गाको?
9 मिटर।
9 मिटर। ल मोडा पनि 9 मिटर टक्कै रहेछ ल, एकदम मिलेको, चट्ट मिलेको जग्गा ल। अब यतापट्टि सिमाना चाहिँ दाइ त्यही डिल त होला नि होइन, ठ्याक्कै लाएर ल यहीँसम्म आयो भने हाम्रो सिमाना चाहिँ ठ्याक्कै लाएर ल ठ्याक्कै झलल धान झलेको यो 13.25 धुर घरेडी बिक्री भयो ल ठ्याक्कै लाएर ल। अब मूल्य चाहिँ ठ्याक्कै 32 लाख रुपियाँ फेरि है त। अब मूल्य चाहिँ अन्तिममा भन्ने बानी छ है फेरि मेरो। अब मूल्य एक रुपियाँ चाहिँ जम्मा 32 लाख रुपियाँ। तपाईँको यो पूर्व पश्चिम राजमार्ग यो हेटौँडादेखि ए वीरगन्ज हेटौँडा हुँदै यो चितवन जाने, यो मुगलिन काठमाडौँ पोखरा जाने बाटो यो महेन्द्र हाइवेबाट जम्मा कति मिटरभित्र होला हाम्रो यो? 150 मिटर? ल 200 मिटर होला ल, धेरै भयो ल, 200 मिटर होला। बाटो अब 14 फिटको भइहाल्यो, यो स्ल्याब हुनेवाला छ। जग्गा चाहिँ ठ्याक्कै यही होला है अगाडिपट्टिको ठ्याक्कै जग्गा ल, यो ठ्याक्क मिलेको जग्गा, तुरुन्तै घर बनाएर बस्नु मिल्ने है त।